नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी फोक्सुण्डो ताल र चुरे संरक्षणका विषयमा कुराकानी गर्नेछौँ। फोक्सुण्डो ताल हिमाली जिल्ला डोल्पाको महत्त्वपूर्ण गहना हो। यो कर्णालीका लागि पर्यटनको मुख्य आधार पनि हो। एक रिपोर्ट। डोल्पा हिमाली क्षेत्रमा पर्ने नेपालको सबैभन्दा ठूलो जिल्ला हो। जडीबुटी, पशुपालन र कृषि डोल्पालीको जीवन जिउने आधार हुन्। सुन्दरताले भरिपूर्ण डोल्पासँग भौगोलिक विकटता जोडिएको छ। यही विकटताका कारण यहाँ विकासले गति लिन सकेको छैन। प्राकृतिक स्रोतमा सम्पन्न डोल्पामा सम्भावना भने थुप्रै छन्। आवश्यकता छ त केवल दिगो संरक्षणसहित समृद्धिको। मुलुककै सबैभन्दा ठूलो से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज यहाँको महत्त्वपूर्ण सम्पत्ति हो। विक्रम सम्वत 2040 सालमा स्थापना भएको यो निकुञ्ज 3555 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस निकुञ्जमा तिब्बती वातावरणमा पाइने प्राकृतिक सम्पदा पाइन्छ। यहाँ हिउँ चितुवा, तिब्बती खरायो, तिब्बती गधा, नाउर लगायतका वन्यजन्तुले आश्रय पाएका छन्। यो निकुञ्ज डाफे, मुनाल, चीर लगायत 200 प्रजातिका पन्छीहरू, 6 प्रजातिका सरीसृप र 32 प्रजातिका पुतलीको साझा घर हो। यही निकुञ्ज क्षेत्रभित्र पर्ने फोक्सुण्डो ताल नेपालकै एक उत्कृष्ट पर्यटकीय गन्तव्य हो।
प्राकृतिक हिसाबले त धेरै दिएको छ यो ठाउँलाई। अब यसैलाई नै अब मान्छेले अथवा व्यवसायहरूले सदुपयोग गर्ने हो भने चाहिँ, पर्यटनमा पुर्याउने हो भने चाहिँ प्रचुर सम्भावना देखिन्छ यो ठाउँमा।
डोल्पा जिल्लाको से फोक्सुण्डो गाउँपालिका वडा नम्बर 8 मा पर्छ फोक्सुण्डो ताल। फोक्सुण्डो ताललाई स्थानीय भाषामा फुसुमछो पनि भनिन्छ। फुको अर्थ कुना, सुमको अर्थ तीन र छोको अर्थ ताल भन्ने हो। यसको शाब्दिक अर्थ तीनवटा कुना भएको ताल हो। फोक्सुण्डो ताल समुद्री सतहबाट झन्डै 3660 मिटरको उचाइमा पर्छ। नेपालको दोस्रो गहिरो ताल मानिने फोक्सुण्डो तालको वास्तविक गहिराई भने अझै यकिन भइसकेको छैन। यस तालको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ 1.6 किलोमिटर छ। अन्तर्राष्ट्रिय महत्त्वको फोक्सुण्डो ताल सन् 2007मा रामसार क्षेत्रमा सूचीकृत भयो। यसले फोक्सुण्डो तालको महत्त्व झनै बढाएको छ। फोक्सुण्डो ताल फोक्सुण्डो सुलीगाड जलाधार मध्येको एउटा उद्गम बिन्दु पनि हो। त्यसैले यसले मानवदेखि जलीय जैविक विविधतामा पनि ठूलो महत्त्व राख्छ।
हामी तालकै पानी खाएर अहिले चाहिँ नि तालको पानी खान्छौँ। अनि बरु अलि साउन यतिखेर त हुनु त हामी त्यो मूल पानी खाने पानी खान्छौँ। अहिले चाहिँ नि खाने पानी पहिरो आएर बन्द भएछ, हामी तालकै पानी खान्छौँ।
यो ताललाई चाहिँ केही पनि नगर्ने, नबिगार्ने, डुङ्गा सञ्चालन पनि नगर्ने, केही नगर्ने। अहिलेसम्म अब क्याम्पिङ छ, क्याम्पिङ पनि अब हटाउने। यो तालको छेउमा क्याम्प राख्दाखेरि, यो ठाउँमा घर राख्दाखेरि यो बिग्रिँदै जानुभयो कि, त्यसो त्यो पनि हामीले हटाउने भन्ने हाम्रो करिब करिब हाम्रो छलफलमा अगाडि बढिरहेछ।
भौगोलिक विकटताका बावजुद डोल्पा जिल्लामा पर्यटनको ठूलो सम्भावना छ, जसमध्येको मुख्य गहना हो फोक्सुण्डो ताल। तर यो ताललाई दिगो संरक्षणसहित उपयोगमा ल्याउन जरुरी देखिन्छ। वरिपरि अग्ला सेताम्मे हिमाल अनि यिनै हिमालबाट बग्ने पानीले बनेको फोक्सुण्डो ताल निकै सुन्दर छ। छिन छिनमा फेरिने फोक्सुण्डोको निलो गाढा रङले यहाँ पुग्ने जो कोहीलाई लोभ्याउँछ।
फोक्सुण्डोको यही सुन्दरतामा रमाउन यहाँ हरेक वर्ष स्वदेशी तथा विदेशी पर्यटकहरू आइपुग्छन्। फोक्सुण्डो ताल पर्यटनको लागि सम्भावनाको स्रोत हो। फोक्सुण्डोका सम्भावनालाई अवसर बनाउन संरक्षण सहितका दीर्घकालीन पर्यटकीय गतिविधिहरू व्यवस्थित गरिनुपर्छ। पर्यटनलाई आर्थिक उपार्जनको गतिलो माध्यम बनाउन सकिन्छ। पर्यटन प्रवर्धनले स्थानीयदेखि समग्र राष्ट्रको आय स्रोत बढ्छ। कर्णालीका लागि पर्यटन नै समृद्धिको आधार बन्न सक्छ। कर्णालीका जनताले झेल्नु परेको गरिबी, बेरोजगारी जस्ता समस्या समाधानको एउटा विकल्प हुन सक्छ।
पहिलो कुरा त स्वर्गीय आनन्द नै रह्यो, यो प्राकृतिक हिसाबले जुन मनमोहक दृश्यहरू छन् यस कारणले। अब अर्को कुरा एज अ पर्यटक भएर जाँदा बाटो अलिकति कठिन, हिँड्नलाई समस्या, उकाली ओह्राली अलिकति बढी गर्नुपर्ने। सरकारले पनि अलिकति अब यो विषयमा अलिकति ध्यान दिने हो भने राम्रै हुन्थ्यो, आन्तरिक पर्यटन पनि धेरै नै बढ्थ्यो र यहाँको स्थानीयहरूलाई पनि एउटा स्वरोजगार हुने मौकाहरू राम्रैसँग मिल्थ्यो।
पर्यटनको अवसर त धेरै छ तपाईँको। हामीले अब नेपाल अधिराज्यभरिमा होइन, अब प्रायः जसो ठाउँहरूमा पर्यटकहरू लगभग पुगिसकेको अवस्था हो। यो डोल्पा चाहिँ अहिले एक हिसाबले छ भने कमै पुगेको ठाउँ, अब यहाँ अहिले एक्सप्लोर गर्नेहरूको सङ्ख्या चाहिँ बढिरहेको छ। जस पर्यटनको भविष्य चाहिँ हामीले यहाँकै अब विभिन्न तह तवरबाट काम गर्दाखेरि चाहिँ पर्यटनको भविष्य चाहिँ अलिकति बढी देखिन्छ यता चाहिँ।
सम्भावनाका बीच फोक्सुण्डोको संरक्षणमा चुनौती पनि थपिएका छन्। ताल क्षेत्रमा फोहोर हुने क्रम बढेको छ। यसरी गरिएको फोहोरले तालको सुन्दरतामा असर पुगेको छ। जलाधार क्षेत्रमा प्रदूषण बढाएको छ। अर्कोतर्फ ताल वरिपरिका खोलामा पानीसँगै बग्ने ढुङ्गा बालुवाले तालको गहिराई घटाइदिने खतरा छ। यस्तै तालको वरिपरि बन्दै गरेको पदमार्गले यसको प्राकृतिक स्वरूपमा असर पुग्ने देखिन्छ।
माथितिर फर गर्छ, प्लास्टिकहरू फाल्छ, खाल्टो बनाएर राख्नु भने मान्दैन, लुगा लत्ताहरू जताभावी फाल्छ। हाम्रो चाउरहरू खाएर चाउरहरू धेरै नोक्सानी भएछ।
गहिरो ताल गहिरो गहिरो रहोस् भनेर चाहिँ जुन ढुङ्गा मुढा बालुवाहरू सबैभित्र नछिरोस् भनेर एउटा ड्याम चाहिँ यो साइडमा हामीले कान्जिरोबाट आउने खोलामा हामीले ड्याम हाल्यौँ।
प्रदेश सरकारको लक्ष्य भनेको तपाईँको यो ताल फोक्सुण्डो ताल परिक्रमा पथमा भनेको तपाईँ पुरै राउन्ड उहाँहरूको लक्ष्य त्यही छ। हाललाई चाहिँ हामी उपभोक्ताले तपाईँको जिम्मा पाएको चाहिँ 7 किलोमिटर हो। 7 किलोमिटरमा चाहिँ तपाईँको यो आर्थिक वर्षमा तपाईँको हामीले 3 किलोमिटर खन्ने हो। तपाईँको डिपिआर अनुसार तपाईँको 3 करोड 81 लाख आएछ। 81 लाखमा तपाईँको 81 लाख हामीले श्रमदान गर्ने हो। बाँकी 3 करोड चाहिँ उहाँहरूको तपाईँको के अरे आर्थिक सहयोग चाहिँ तपाईँको प्रदेश सरकारले गर्ने सहमति भएको छ।
फोक्सुण्डो तालको पानीले बनेको फोक्सुण्डो झरना डोल्पाको अर्को आकर्षण हो। यो झरना डोल्पाको पर्यटनका लागि एउटा आधार हो। यस्ता अन्य थुप्रै पर्यटकीय गन्तव्यले डोल्पाको समृद्धिमा टेवा पुग्न सक्छ। यसका लागि पर्यटनलाई चाहिने आवश्यक पूर्वाधारको विकास भने हुन सकेको छैन। स्थानीय सरकार र सरोकारवालाले संरक्षण र पर्यटन प्रवर्धनका लागि जिम्मेवार हुन आवश्यक छ।
कति ठाउँमा चाहिँ साइनबोर्ड नभएर मान्छे हराउने स्थिति पनि रहेछ। त्यसको लागि चाहिँ अब पहिले आफू सजग भएर गयो भने चाहिँ बल्ल आफूले चाहेको डेस्टिनेसन पुग्न सजिलो, नत्र बाटोहरू दुई तिनवटा दुई तिनवटा यताउति जाने रहेछ। त्यो भएर चाहिँ मान्छे अलिकति हराउने, साइनबोर्डहरू अनि ठाउँ ठाउँमा रेस्ट पोइन्टहरू त्यस्तो कुराहरू चाहिँ नेसनल पार्कले पनि हेरिदियो भने राम्रो हुन्थ्यो।
पर्यटनको लागि चाहिँ उनीहरूले जुन हिँड्ने यो ट्रेकिङ ट्रेलहरू चाहिँ यसलाई चाहिँ अझै विकास गर्न सके झनै राम्रो होला जस्तो लाग्छ। अनि त्यसपछि ठाउँ ठाउँमा अब त्यही हो, पर्यटनहरूको लागि आवश्यक पर्ने होइन यो भौतिक पूर्वाधारहरू निर्माण गर्ने चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
सबभन्दा अगाडि फोकस चाहिँ यो बाटो, पुल पलेसा, त्यसपछि यो सञ्चारलाई दिइरहेछ। एकदम समस्या त्यो दुईटा छ। मध्ये यहाँसम्म आउनुलाई चाहिँ एकदम बाटो कठिन भएको हुनाले अहिलेसम्म मैले चाहिँ यो बाटोलाई नै फोकस दिइरहेको छु।
प्राकृतिक सुन्दरतामा मात्र नभएर सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक सम्पदाले पनि सम्पन्न छ डोल्पा जिल्ला। तर डोल्पाको सुन्दरताले जति ख्याति पाएको छ त्यो बमोजिम पर्यटक तान्न सकेको छैन।
फोक्सुण्डो ताल डोल्पाको मात्र नभएर देशकै गौरव हो, तर यसको राज्य तथा स्थानीयले त्यति सदुपयोग गर्न सकेका छैनन्। कर्णाली पर्यटनको खानी हो भनेर बेच्न सक्नुपर्छ। बरु फोक्सुण्डोलाई चाहिने पर्यावरण मैत्री पर्यटन हो। त्यसैले फोक्सुण्डो जस्ता प्राकृतिक स्रोतको दिगो संरक्षणसहित पर्यटकीय गतिविधि सञ्चालन गर्न सके समृद्धि हासिल गर्न सकिन्छ। फोक्सुण्डो तालपछि अब चुरे संरक्षणका विषयमा कुराकानी गरौँ। चुरे जोगायो भने यसको सबैभन्दा ठूलो लाभ त्यहाँका स्थानीयले पाउँछन्। अब हेरौँ डडेलधुराको तालीगढावासीले चुरे संरक्षणमा अपनाएका अभ्यासहरू। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 6 मा पर्छ तालीगढा गाउँ। तालीगढा चुरेसँगै जोडिएको बस्ती हो। संरक्षणका हिसाबले चुरे संवेदनशील क्षेत्र पनि मानिन्छ। चुरे विनाश सबैका लागि खतरा हुन्छ, तर संरक्षणका लागि तालीगढावासी सचेत छन्। चुरे क्षेत्रमा पानीको समस्या छ, त्यसैले उनीहरूले चुरेका मुहान संरक्षण गरेका छन् अनि तिनै मुहान जोगाएर खानेपानीको जोहो गरेका छन्।
रुडुक पहलसँग मैले प्रयास गरेँ र यहाँका जनताहरूलाई पनि भने यसो यसो गर्नुपर्छ, हामीले श्रमदानमा 40% श्रमदान गर्नुपर्छ र हाम्रो यो पानी दिगोसम्म टेक्नको निमित्त गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनेर मैले यहाँका जनताहरूलाई पनि भने। उनीहरूले पनि माने होइन। महिला पुरुष सबै एकजुट भएर काम गऱ्यौँ।
संरक्षण अगुवा देवबहादुर साउदको नेतृत्वमा संरक्षण अभियान चलेको हो। उनकै पहलमा पानी मुहान संरक्षित भएका हुन्। मुहानको पानी पाइप मार्फत गाउँसम्म पुर्याइएको छ। पानी भण्डारणका लागि गाउँको माथिल्लो भागमा ट्याङ्की बनाइएको छ। यही ट्याङ्कीबाट स्थानीयका घरसम्म पानी पुग्छ।
ओभरफुल पानीबाट हामीले सिँचाइ गर्ने गरेका छौँ र खानेपानी पनि प्रशस्त मात्रामा हामीले सदुपयोग गर्न पाएका छौँ सर।
तालीगढावासीले मुहान संरक्षण गरी खानेपानी व्यवस्थापन गरेका छन्। यसले उनीहरूको दैनिक जीवन पनि सहज बन्दै गएको छ। तालीगढावासी पानी व्यवस्थापनबारे जानकार छन्। यहाँ सिँचाइको पनि असुविधा छ, तर स्थानीयले खानेपानी व्यवस्थापन गरी सिँचाइ सुविधा समेत लिन भ्याएका छन्। खानेपानी ट्याङ्कीमा धेरै भएको पानी भण्डारण गर्न छुट्टै सिँचाइ पोखरी बनाइएको छ। सिँचाइ पोखरीमा जम्मा हुने पानी सिँचाइ धारासम्म पुर्याइन्छ। सिँचाइ गर्न सहज होस् भनेर 5वटा सिँचाइ धारा बनाइएका छन्। यही पानीले स्थानीयका बारी सिञ्चित हुन्छन्।
त्यो पोखरीमा केमा भयो सागपात लाउने, त्यो सागपातमा लाएपछि चर्याउने, त्यो चर्यायो, त्यो चर्यापछि आफ्नो बोट फलफुल लाग्दो छ, सागपात हुन्छ, सब थोक हुन्छ, हामीले त्यो पनि बनायौँ।
अहिलेलाई ठिक छ, पहिला त अभावै थियो। अहिले यहाँले पोहोर सालदेखि पानी बराबर चलिरहेको छ।
स्थानीयले अचेल पानी व्यवस्थापनको दीर्घकालीन उपाय अपनाएका छन्। मुहान र खानेपानीको सहज आपूर्तिका लागि एकजना हेरालुको व्यवस्था गरिएको छ। ट्याङ्कीको पानी निश्चित समयमा मात्र खुला गरिन्छ। पानी उपभोग गर्ने सबै उपभोक्ताबाट मासिक 25 रुपैयाँ शुल्क उठाइन्छ। यसरी उठेको रकमबाट हेरालु र खानेपानीको मर्मत सम्भार गरिन्छ।
साँझ खोल्ने, साँझ अझ बन्द गर्ने, बिहान पनि अझ खोल्ने, अझ साँझ बिहान पनि अझ बन्द गर्ने। फेरि पानी जहाँ पानी तोड्यो, जहाँ कहाँ पानी कहाँ आएन भने गाउँलेलाई बोलाउने, मस्त नोक्सान भयो भने अलिकति काहीँ थोथोडा बहुत भने आफै गएर बनाउने।
यसअघि हामीले कार्यक्रम पानीको 24औं अङ्कमा तालीगढा क्षेत्रमा भएका संरक्षण अभ्यासबारे एक भिडियो सामग्री प्रसारण गरेका थियौँ। यसबीचमा उनीहरूले संरक्षणका अरू काम पनि सम्पन्न गरेका छन्। विगतमा वनमारा झारले भरिएको जङ्गल फडानी गरी अचेल हराभरा बनाएका छन्। सिरानको सिद्धनाथ सामुदायिक वनमा अम्रिसो र नेपियर घाँस हुर्काएका छन्। स्थानीयले यसको लाभ पनि लिन पाएका छन्।
अहिले कस्तो बनायौँ, अहिले त राम्रै भएछ। गोडगाड गऱ्यौँ, बेडी हाल्यौँ, जङ्गल फाँड्यौँ, सब बनायौँ। अहिले त राम्रो कस्तो अङ्कल भएको छ।
गाउँले पुरैको सहयोग लगायत मैले महिला अब जेन्ट्स पुरुष लगायत उनीहरूलाई मैले भाइ यो काम गर्नुपर्छ र गाउँमा यो दिगोपन हुन्छ र हाम्रो होइन हरियाली हुन्छ र यहाँको बोट बिरुवा हामीले अन्त पनि दिन सक्छौँ भनेर उनीहरूलाई हामीले सर्वदानमा चाहिँ काम गरायौँ। गराइसकेपछि सबैले खुसीका साथ अब काम गरे।
सामुदायिक वन क्षेत्रमा हुर्किएका यस्ता बिरुवाले भूस्खलन हुनबाट रोकेको छ। संरक्षणसँगै घाँसको आवश्यकता पूरा भएको छ। यसले पशुपालनमा पनि सघाएको छ। चुरेमाथिको निर्भरता घटेको छ। आर्थिक उपार्जनका लागि आधार तयार भएको छ।
कुच्चा काटेर बिक्री गर्नु पर्यो, बिक्री गरेर हामीलाई फाइदा हुन्छ, त्यही हो।
तपाईँले घाँस पनि काट्नुभयो त्यहाँबाट अहिले?
घाँस पनि काट्यौँ, पहिला काट्यौँ खालि कुरेको झेडी मात्रै थियो।
पहिला काट्नुहुन्थ्यो कि नै?
अहिले त कस्तो भएको छ, बनायो घाँस घरका दुध दुध त्यति गयौँ।
माटो पनि रोक्छ, रोकथाम हुन्छ होइन। यहाँ हाम्रो दिगोपनमा घाँस पनि उपलब्धि हुन्छ, गाउँको निम्ति रोमान्टिक हुन्छ र हामीलाई केही सुविधा हुन्छ। आब्दानी गर्नका निम्ति कुच्चो, अमरेसोको कुच्चो बनाएर बिक्री वितरण गर्ने, बोट बिरुवा वितरण गर्ने सबैलाई उपलब्धि हुन्छ। समाजमा के भने दिगोपन पनि हुन्छ र समाजमा यस्तो गराएको छ भन्ने सबैले खुसी हुन्छन् भन्नेले यो गराएको छ।
संरक्षणमा पाएको सफलताले स्थानीयमा खुसियाली छाएको छ। संरक्षण अगुवा देवबहादुर पनि मक्ख छन्।
यस्तो थिएन सरले उति बेला होइन सर।
उनको काम गर्ने हौसला बढेको छ। संरक्षण अभियान अझै प्रभावकारी बनाउने योजना बनेको छ।
बेत लगायो भने लगभग 20-25 पौधा पनि त्यहाँ लगायो भने हामीलाई त्योबाट पानीको पनि उपलब्धि हुने भयो सर होइन। अन्य हाम्रो मोल पर्सो बोक्नका निमित्त सुप्पो, नाङ्लो इत्यादि हामी बनाउन सक्ने भयो। त्यो फाइदाबाट पनि फेरि कटानीबाट पनि हामी रोकथाम हुने भयौँ।
संरक्षण मैत्री कार्यले मानवीय सुखसँगै समृद्धि पनि हासिल गर्न सकिन्छ। तालीगढावासीले अपनाएको संरक्षण अभ्यास यसैको उदाहरण हो। यो सँगै संरक्षणबाट नै सबैलाई राम्रै लाभ मिल्दो रहेछ भन्ने कुराको प्रमाणित भएको छ। चुरे मासियो भने तराई मधेसमा मरुभूमिकरणको अवस्था आउन सक्छ। त्यसैले चुरेको संरक्षणमा सबैले ध्यान दिन आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।